कि त 8 to 12 चलाउने हो कि 1 to 12 चलाउने हो कि 9 नर्सरी टु 12 चलाउने हो, त्यो एउटा त क्लियर कन्सेप्ट आउनु पर्यो नि त गभर्मेन्टको। जोडी मात्रै भनेर त कहाँ जोडिने, ब्याचलरसँग जोडिने कि होइन 10सँग जोडिने कि?
जस्तो यो रूपमा तपाईँले चलाइराख्नु भएको छ नि, यसले गर्दाखेरि त्यहाँ पढ्ने विद्यार्थीहरूको भविष्य अन्यलग्रस्त त भोलि गएर हुन सक्ने सम्भावना त देखिन्छ है फेरि।
अहिले तत्काल यो नेपालको मात्रै समस्या, यो धरानको मात्रै समस्या अथवा धरानभित्र रहेको एम्स एकाडेमीको मात्रै समस्या भएन, यो त विश्वको समस्या हो। त्यसो भएको हुनाले र यो चाहिँ हाम्रो पहुँचभन्दा बाहिर रह्यो यो जुन रोग, त्यसो भएको हुनाले यो रोगमै अल्झिरहने भन्दा पनि यो रोगबाट बच्दै हामी कसरी अगाडि बढ्ने भन्ने कुरामा अहिले विश्व नै के छ त भनेदेखि टेक्नोलोजीबाट यसलाई परास्त गर्न सकिन्छ।
मेरो प्रश्न कहाँनिर हो भने नि तपाईँलाई मित्रजी, खास गरी प्रभावकारिताको विषयमा नि अनलाइन शिक्षाको प्रभावकारिता नि कस्तो छ अहिले विद्यार्थीमा र तपाईँहरूले कस्तो अनुभूति गर्नुभएको छ?
हजुर हजुर, यसरी रिजल्ट निकालिदिनुपर्छ, यतिखेर एक्जाम गराउनुपर्छ भनेर उसले सेड्युल चाहिँ निकालिदिन्छ, तर एक्जामको मात्रै सेड्युल निकालेर भएन। अब एकाध विद्यालयहरूले त्यो फट्याङ गरिदिँदा हामीलाई पनि अप्ठ्यारो चाहिँ पर्छ।
अब नयाँ भर्ना प्रक्रिया तपाईँहरूले सञ्चालन गरिरहँदाखेरि यहाँभित्रको विकृति, जस्तो बिचौलियाको भर्ना प्रक्रिया पनि बिचौलियाको बिगबिगी छ भन्ने कुरा आएको छ क्या अहिले नि। जस्तो नि तपाईँको विद्यालयमा चाहिँ मैले विद्यार्थी लगिदिएँ भने मलाई कमिसन दिने होइन, मिनिमम 5,000सम्म कमिसन दिने त्यस्तो बिचौलियाहरूको पनि चलखेल छ भन्ने कुरा छ। यसले त यो त कस्तो भयो भने एउटा व्यापारभन्दा पनि ठगी गर्ने काम पनि विद्यालयले गर्न थाले। नमस्कार, औजार टिभीको यो विशेष कुराकानीमा म रणध्वज लोहार यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। औजार टिभी तपाईँहरूले हेर्दै आइराख्नु भएको छ। हामी औजार टिभी मार्फत समाजमा रहेका त्यस्ता व्यक्तित्वहरूसँग विशेष कुराकानी गर्दै आइरहेका छौँ। आज हामी शैक्षिक जगतका व्यक्तिसँग रहेर विशेष यो कुराकानी गर्दैछौँ। स्टुडियोमा आज हामीसँग हुनुहुन्छ एम्स एकेडेमी धरान 12 का मित्र तामाङ। उहाँ सो एकाडेमीका प्रिन्सिपल हुनुहुन्छ। उहाँसँग रहेर यो विशेष कुराकानी गर्दैछौँ। अब भने हामी आजका अतिथिलाई हार्दिक स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ।
धन्यवाद रणध्वज सर, विशेष गरी यो आज मलाई समय मिलाइदिनु भयो, त्यसको लागि व्यक्तिगत रूपमा तपाईँलाई लगायत यो औजार टिमलाई धन्यवाद दिन चाहन्छु।
एम्स एकेडेमी धरान 12 मा रहेको छ होइन?
हजुर हजुर
तपाईँहरूले त्यहाँ रहेर अध्ययन अध्यापन विद्यार्थीलाई गरिराख्नु भएको छ।
हजुर।
खास गरी यो पछिल्लो समय कोरोनाको सङ्क्रमणको यो अवस्थामा, महामारीमा एम्स एकाडेमीले विद्यार्थीको भविष्य र कोरोनाको सङ्क्रमणबाट बच्नको लागि र बचाउनको लागि पनि कस्तो सजगता अपनाउँदै अध्ययन र अध्यापन गरिराख्नु भएको छ?
यो कस्तो छ भनेदेखि समय अघि बढेर गइराखेको छ, समयअनुसार हामी चल्नुपर्ने हुन्छ। तर अहिले पछिल्लो समयमा जुन एउटा कोरोना भन्ने जुन भाइरस आयो, रोग आयो, त्यसले भनौँ न समाजलाई अलिकति थुनेर राखेको, त्यो समयसँग चल्न नसक्ने परिस्थिति बनाएको जस्तो हामीलाई लागेको छ। तर पनि त्यसलाई चिर्दै प्रविधि मैत्री, प्रविधिबाट चाहिँ हामीले त्यो गतिविधिलाई सञ्चालन गरिराखेका छौँ।
मतलब अनलाइन शिक्षा।
अनलाइन शिक्षा हो त्यो।
तर सरकारले त शैक्षिक संस्थाहरूलाई निरन्तरता दिन, अब विद्यार्थीलाई पढाउन भनेर त भनेको छैन फेरि होइन, प्रविधि प्रयोग गरेर गर्नुभएको छ। यो प्रविधिको शिक्षा भोलि गएर सरकारले मान्यता दिएला या नदेला, त्यसको प्रभावकारितामाथि प्रश्न चिन्ह खडा होला भन्ने जिज्ञासाहरू पनि बढेको छ फेरि।
हजुर, यस्तो छ, यो जिज्ञासा बढेको छ, बढ्नु आवश्यकता पनि थियो, त्यो समस्याहरू आउनुपर्छ र त्यो समस्याहरूलाई कसरी निराकरण गर्दै जाने भन्ने कुरा हो। तर हामीले चाहिँ के बुझ्नमा आयो र के बुझाइ भयो भने यो नेपालको मात्रै समस्या, यो धरानको मात्रै समस्या अथवा धरानभित्र रहेको एम्स एकाडेमीको मात्रै समस्या भएन, यो त विश्वको समस्या हो।
त्यसो भएको हुनाले र यो चाहिँ हाम्रो पहुँचभन्दा बाहिर रह्यो यो जुन रोग, त्यसो भएको हुनाले यो रोगमै अल्झिरहने भन्दा पनि यो रोगबाट बच्दै हामी कसरी अगाडि बढ्ने भन्ने कुरामा अहिले विश्व नै के छ त भनेदेखि टेक्नोलोजीबाट यसलाई परास्त गर्न सकिन्छ।
मेरो प्रश्न कहाँनिर हो भने नि तपाईँलाई मित्रजी, खास गरी प्रभावकारिताको विषयमा नि अनलाइन शिक्षाको प्रभावकारिता नि कस्तो छ अहिले विद्यार्थीमा र तपाईँहरूले कस्तो अनुभूति गर्नुभएको छ?
हजुर हजुर। यसको प्रभावकारिताको बारेमा बोल्दा चाहिँ हामी के भन्छौँ भनेदेखि यो मसिनो नानीहरूको लागि भन्दा अलिकति ठुला नानीहरूको लागि चाहिँ यो अलिकति प्रभावकारी देखियो र अलिकति एडभान्स कन्ट्रीहरूमा यो प्रचलनमा आइसकेको र उनीहरूको लागि प्रभावकारी देखियो। वास्तवमै भन्ने हो भने नेपालको परिप्रेक्ष्यमा, नेपालको कन्टेक्समा हेर्ने हो भने यो साँच्चै त्यस्तो उपलब्धिमूलक चाहिँ देखिँदैन।
भनेपछि यसको सिकाइ उपलब्धि अलिक प्रभावकारी छैन भने तपाईँहरू पनि भन्नुहुन्छ।
त्यो हामीले जुन 2 वर्ष भइसक्यो नि त, यो त हामीले प्रयोग गरिसकेको, भोगिसकेको, त्यो 2 वर्षको अनुभवले पनि त्यही भन्छ।
भोगिसक्यो।
तर मैले अघि पनि भने हामी समयसँग चल्नै पर्ने हुन्छ, समयले त हामीलाई पर्खिँदैन।
ठुला विद्यार्थी भन्नुभयो नि मित्रजी यहाँले, ठुला विद्यार्थी भन्नाले कति कक्षादेखि माथिका विद्यार्थी हुन्?
हजुर हजुर हजुर। खास गरी चाहिँ हामी ठुला भन्दाखेरि युनिभर्सिटीको कुरा गर्छौँ होइन। युनिभर्सिटीको अझ माथि मास्टर लेभलकोहरू लागि त यसले नै 100% कभर गरेको देखिन्छ। अब त्योभन्दा तल तपाईँ ब्याचलर लेभलमा आउनुहुन्छ भने 70-80% कभर गरेको देखिन्छ। र
पहुँच त सबै विद्यार्थीको त नपुग्ला नि, चाहिँ प्रविधिमा पहुँच, जस्तो मोबाइलको कुरा, नेट इन्टरनेटको कुरा, सहरमा मात्रै त्यो सुविधा होला, सहरभित्र पनि त्यो वर्ग समुदाय छ जो आर्थिक विपन्नतामा छन्, तर उनीहरू त शिक्षाबाट वञ्चित भए नि त त्यसो भए त।
हो हो हो, यो ठिक भन्नुभयो। मैले अघि नै भने यो माथिल्लो मास्टर लेभल त गाउँ गाउँमा छैन होइन, त्यही भएर पनि मास्टर लेभलको लागि यो कभरेज होला, तर त्योभन्दा तलको लेभलको लागि यो क्रमशः यो यसको चाहिँ प्रभावकारिता कम हुँदै आएको हो। अझ त्यो नानीहरूको लागि त यो उपयुक्त छैन भन्दा पनि हुन्छ है।
जस्तो प्रविधिको कारणले गर्दाखेरि फाइदा एकतिर छ होइन, अर्कोतिर प्रविधिको दुरुपयोग गर्ने प्रश्न चिन्हहरू पनि खडा भएका छन् पछिल्लो समय।
हजुर,
यसलाई के भन्नुहुन्छ? विद्यार्थीले बच्चैदेखि प्रविधि प्रयोग गर्दाखेरि दुरुपयोग हुने, जस्तो स्वास्थ्यमा असर गर्ने कुरा, आँखा कमजोर हुने कुरादेखि लिएर त्यसको दुरुपयोगले गर्दाखेरि विद्यार्थीको भविष्य नै अन्धकारमय बनेको त्यस्ता उदाहरणहरू पनि पछिल्लो समय अनलाइन कक्षाको कारण, प्रविधिको कारण भनेर चाहिँ बढिरहेको त्यस्ता घटनाहरू समाजमा आएका छन्।
यसलाई यसरी हेर्नुपर्छ होइन, हरेक कुराको नेगेटिभ पोजिटिभ पक्ष हुन्छ। हामी नेगेटिभै पक्षमा मात्रै गयौँ भने त फेरि त्योबाट काम लिन सकिँदैन। त्यो भएर ठिक हो, त्यसका केही नकारात्मक पक्षहरू छन्, तर यसका सकारात्मक पक्षहरूलाई कसरी उपयोग गर्ने भन्ने कुरा चाहिँ हो, यो प्रश्न चाहिँ हो। र त्यही सकारात्मक पक्षलाई चाहिँ अहिले खास गरी शैक्षिक संस्थाहरूले अवलम्बन गरिरहेको छ।
अब यो अवस्था हेर्दाखेरि नि जस्तो भौतिक संरचनाहरू हुन्छ नि विद्यालयको, त्यो भौतिक संरचनाहरू चाहिँ अब आवश्यकता पर्दैन कि भनेर चाहिँ अहिले चाहिँ त्यो भौतिक संरचनाहरू त्यत्तिकै अवस्थामा तपाईँहरूकै स्कुल भवन पनि होइन प्रयोगविहीन अवस्थामा छ, झार पलाइरहेको होला, सरसफाइको कमी होला।
हजुर,
अब विद्यार्थी नआएपछि त्यो भौतिक संरचना पनि के काम, अब प्रविधिले चाहिँ जोडिसकेका छ भन्ने सवालहरू पनि उठ्न थालेको छ अहिले।
ठिक हो तपाईँको प्रश्न,
खण्डहर बन्दैछन् भौतिक संरचनाहरू।
ठिक हो तपाईँको प्रश्न एक किसिमले ठिकै हो। तर अघि पनि भन्यौँ अनलाइन कक्षाको प्रभावकारिता छैन र यो चाहिँ यसले भौतिक कक्षालाई चाहिँ रिप्लेस गर्न सक्दैन।
हो,
त्यसो भएको हुनाले
सक्दैन, वैकल्पिक शिक्षा मात्रै हो,
यो वैकल्पिक शिक्षा मात्रै हो, केही दिनको क्षणिक मात्रै हो। त्यसैले अहिले नै सबै अनलाइनमा जान्छ र भत्काइहाल्नुपर्छ र त्यसलाई जे फोहोरै राख्नुपर्छ भन्ने छैन।
भत्काइहाल्नुपर्छ।
एकाध स्कुलहरूले त्यो गरेर हामी त निट एन्ड क्लिन नै छ।
आदरणीय दर्शक महानुभावहरू, हामी अहिले एम्स एकेडेमी धरान 12 का प्रिन्सिपल मित्र तामाङसँग रहेर शैक्षिक गतिविधिका विषयमा कुराकानी गरिरहेका छौँ। म फेरि पनि कुराकानीलाई अगाडि बढाउन चाहन्छु। अहिले सरकारले खास गरी मित्रजी भर्ना प्रक्रिया अथवा शैक्षिक नयाँ सत्र पनि लागू गरेको अवस्था छैन। कोरोना सङ्क्रमणको कारणले गर्दाखेरि चाहिँ शैक्षिक संस्थाहरू खुलेका छैनन्, तर विद्यालयमा चाहिँ भर्ना प्रक्रियाहरू पनि चलिरहेको छ होइन, त्यस्ता गतिविधिहरू अगाडि बढिरहेको छ। यसलाई कसरी लिने? अब सरकारले भर्ना प्रक्रिया अगाडि बढाउन अनुमति दिएको छैन, तर यहाँहरूले चाहिँ भर्ना प्रक्रिया लिएर शैक्षिक गतिविधिहरू अगाडि बढाइसक्नु भएको छ। यो अब सरकार र यहाँहरू बिचको तालमेल त मिलेन।
यस्तो हुन्छ यो, यसमा तपाईँले भने जस्तै हामी पनि के भन्छौँ भने यो शिक्षा भनेको सिधा नागरिकसँग जोडिएको हुन्छ, समाजसँग जोडिएको हुन्छ। त्यसो भएको हुनाले शिक्षा जस्तो कुरामा सरकारदेखि सम्बन्धित निकायहरू चनाखो हुनुपर्छ भन्ने नै हो। तर पनि सरकारले सम्बन्धित निकायले भर्ना कहिले गर्ने, त्यसको चाहिँ डेटहरू कसरी निकाल्ने, त्यसको निगमन कसरी गर्ने, नियमन कसरी गर्ने भन्नेमा चासो नदेखाएको देखिन्छ।
भनेपछि सरकार दोषी छ, सरकारले चासो दिएन विद्यार्थीको भविष्यको विषयमा।
हजुर, विद्यार्थीको भविष्यको विषयमा यसमा सरकारी स्कुल प्लस हामी संस्थागत स्कुलहरूले आफ्नो तर्फबाट विद्यार्थीहरूलाई कुन क्यालेन्डरमा कुन कुन टाइममा चाहिँ भर्ना गर्ने एक किसिमको आफ्नो तरिकाले हामीले गरिराखेको छौँ, होइन। सरकारले यसलाई त होइन भनेर रोकेको पनि छैन, हो त यतिदेखि यतिसम्म भर्ना गर भनेर भनेको पनि छैन। तर भोलि के हो त भनेदेखि सरकारले भोलि यसरी रिजल्ट निकालिदिनुपर्छ, यतिखेर एक्जाम गराउनुपर्छ भनेर उसले सेड्युल चाहिँ निकालिदिन्छ। तर एक्जामको मात्रै सेड्युल निकालेर भएन। सुरुवाती अवस्थादेखि नै सरकारले यसरी चाहिँ एउटा सेड्युलमा चलाइदिन सकेको भए सजिलो हुन्थ्यो।
मतलब तपाईँहरू विद्यार्थीको भविष्यको विषयमा चिन्तित हुनुहुन्छ, तर सरकार भविष्यको विषयमा, विद्यार्थीको शैक्षिक गुणस्तरको विषयमा, पठन पाठनको विषयमा गम्भीर छैन भनेको छैन।
गम्भीर नै छैन भन्ने कुरा त गर्न मिलेन होला है, किनभने उसले पनि दूर शिक्षा अथवा रेडियो शिक्षाको कन्सेप्ट त ल्याइराखेको छ। अहिले पनि रेडियोहरूमा पठन पाठन भइ नै राखेको छ, किनभने अनलाइनले मात्रै कभरेज गर्दैन। हाम्रो देशमा सबै क्षेत्रका विद्यार्थीहरूले नेटको पहुँच छैन। त्यसो भएकोले त्यो ठाउँमा कसरी लाने भन्दाखेरि रेडियोबाट पुर्याउन सकिन्छ कि सबैभन्दा सस्तो त रेडियोबाट हो भन्ने किसिमले रेडियो शिक्षाबाट पनि ऊ अगाडि बढिरहेको छ हुन चाहिँ। तर पूर्ण रूपमा जति जिम्मेवार हुनुपर्ने हो, जसरी एउटा सेड्युलमा एउटा चाहिँ सिस्टममा चाहिँ ऊ अगाडि बढ्नुपर्ने हो र हामीलाई नियमन अनुगमन गर्नुपर्ने हो, त्यति चाहिँ भएन भन्ने कुरा हो मेरो।
अब विद्यार्थी भर्ना धमाधम तपाईँहरूले लिइसक्नु भएको छ, अब लिँदै हुन्छ, यो निरन्तर पनि छ विद्यालयमा, हरेक विद्यालयमा सरकारी बाहेक होइन, सम्भवतः सरकारी बाहेकका विद्यालयहरूले प्राय प्राय भर्ना प्रक्रियालाई अगाडि बढाइसकेका छन् र पठन पाठन पनि निरन्तरता गरिसकेका छन्।
होइन होइन,
अब तपाईँहरूले जस्तो अहिले त स्थानीय स्तरमा मुलुक सङ्घीय संरचनामा गइसकेपछि शिक्षा महाशाखा स्थानीय सरकारले पनि गठन गरेको छ होइन, त्यो मातहतमा चल्नु पर्यो। तर शिक्षा महाशाखाले अहिलेसम्म शुल्क निर्धारण गरेको छैन, तर तपाईँहरू आफ्नै तरिकाले शुल्क निर्धारण गरिराख्नु भएको छ। यसले त भोलि अप्ठ्यारो स्थिति पर्ला।
यो कुरामा हामी चनाखो छौँ। शिक्षा महाशाखाले तपाईँको निर्णय गरेको छैन भन्दा पनि के भएको छ भनेदेखि शिक्षा महाशाखाले एउटा नोटिस निकाल्यो लगभग 15-20 दिन अगाडि, पोहोर एउटा निर्धारण गरेको थियो, त्यसैलाई चाहिँ पालना गरिदिनु होला भनेर। तर त्यसमा चाहिँ सरोकार संस्थाहरूले त्यसको लागि विरोध भयो। विरोध भइसकेपछि त्यो नोटिस उनीहरूले रातारात हटाएर
भनेपछि सरकार संस्थाले चाहिँ अब बढाउनु पर्छ त्यो म
अथवा त्यहाँ एउटा छलफलबाट चाहिँ त्यो यसको निकास निक्लनुपर्छ भन्ने कुरा राख्नुभयो। त्यसो भएको भने ठिक छ, हामी छलफलमा बस्छौँ भन्नुभयो, तर त्यो छलफल भएको छ छैन मलाई थाहा छैन। तर अब त्यसरी फेरि नगरपालिकाले रोकिराख्दाखेरि होइन, फेरि विद्यार्थीहरू त पढ्ने चाहिँ वातावरणबाट, पढ्ने अधिकारबाट त वञ्चित भयो। त्यसो भएको हुनाले हामीले चाहिँ के गरिरहेछौँ भने गार्जेनहरूसँगको सहमतिमा गार्जेन विद्यार्थीहरूसँग बसेर उहाँहरूसँग शुल्क निर्धारण गरेर अहिले हामीले भर्ना प्रक्रिया थालिरहेका छौँ, भर्ना प्रक्रिया भइरहेछ।
भनेपछि गार्जन विद्यार्थीसँगको सहकार्यमा अथवा सम्झौतामा तपाईँले भर्ना प्रक्रिया अगाडि बढाउँदा भोलि शिक्षा महाशाखाले, स्थानीय सरकार अन्तर्गत शिक्षा महाशाखाले शुल्क निर्धारण बढी या घटी गरिदियो भने के हुन्छ? तालमेल त मिलेन।
त्यो यस्तो हुन्छ, त्यसमा चाहिँ हामीले मैले अघि पनि भने उहाँहरूसँग कुरा राखिसकेका छौँ। त्यसो हुँदाखेरि उहाँहरूले अबको चाहिँ मूल्य निर्धारण अथवा फी निर्धारण तपाईँहरू र गार्जेनहरूसँगको छलफलबाट निर्धारण हुने भन्ने हुँदाखेरि र हामीले चाहिँ गार्जेनसँग, स्वयं गार्जेनसँगै बसेर त्यो निर्धारण गरेको हुँदा त्यस्तो तालमेल नमिल्ला जस्तो लाग्दैन।
भनेपछि तपाईँले शुल्क निर्धारण गरिसक्नुभयो।
हामीले शुल्क निर्धारण गरिसक्यौँ। शुल्क निर्धारण नगरी त एडमिसन कसरी गर्ने?
भनेपछि शुल्क निर्धारण भइसक्यो। अब शिक्षा महाशाखाले गरेको कुरा, स्थानीय सरकारले गरेको कुरा, सरकारी नीति नियमलाई कुल्चिएर एम्स एकाडेमीले अब आफ्नै तरिकाले शुल्क निर्धारण गर्यो भन्ने कुरा आउला फेरि।
त्यसमा पनि हामी चनाखो छौँ र हामीले महाशाखासँग पनि समन्वय गरिराखेको छौँ, समन्वय गरिरहेका छौँ।
त्यो त पर हो नि त, नीति नियमभित्रै जानु पर्यो।
तर कस्तो भने उहाँहरूको एउटा ढिलाइपनले गर्दा होइन, जुन जति समयमा उहाँहरूले त्यो आफैलाई फेसिलेसन गर्नु पर्थ्यो।
कतिदेखि कति, न्यूनतम कतिदेखि कतिसम्म लिनुभएको छ भर्ना शुल्क?
हामीले चाहिँ यस्तो छ, एउटा हामीले हाम्रो वार्षिक खर्च कसरी हुने होइन, योभन्दा अघिल्लो वर्षको हाम्रो फी स्ट्रक्चर के थियो, त्योभन्दा अगाडि लकडाउन नहुँदाको फी स्ट्रक्चर के थियो, त्यो सबैलाई हामीले मर्ज गरेर राखेर गार्जेनहरूसँग बसेर हामीले चाहिँ त्यसलाई निर्धारण गरेको छौँ होइन। त्यो चाहिँ हाम्रो कस्तो छ भने म्यानेजमेन्ट आर्ट्स एजुकेसनको लागि एक किसिमको फी स्ट्रक्चर बनाएको छौँ र साइन्स कम्प्युटर साइन्सलाई हामीले अर्को किसिमको फी स्ट्रक्चर बनाएर अगाडि बढेको छौँ।
अगाडि बढ्नु भएको छ।
हजुर
अब एम्स एकाडेमी खास गरी 11, 12 सम्म तपाईँहरूले अध्ययन अध्यापन गर्नुहुन्छ, प्लस
हजुर हजुर हजुर। प्लस अहिले हामीले ब्याचलर पनि चलाइरहेका छौँ।
कुन कुन विषय अन्तर्गत?
ब्याचलर चाहिँ हामीले बिएड पढाइरहेको छौँ, बिएड IT information हो त्यो बिएडको त्यो।
अनुमति प्राप्त के छ त्यसमा? यसमा अवैधानिकताको विषयमा तपाईँहरू जस्ताहरूको धेरै प्रश्न उठ्छ के होइन?
हजुर
जस्तो अहिले पछिल्लो समय शिक्षा विकृति, भर्ना एउटामा अनि पढाइ चाहिँ अर्कोमा भन्ने चाहिँ सञ्चार माध्यम आइरहेका छन्। के छ एम्सको त्यो गतिविधि?
सही कुरा भन्नुभयो। +2 त हामीले यो धेरै अगाडि 2056 सालबाट सञ्चालन भएको हो। यो उच्च माध्यमिक शिक्षा परिषद हुँदाखेरि सञ्चालन हुँदै आएको हो। त्यसो भएको हुनाले यो त समयअनुसार परिमार्जित हुँदै हुँदै आयो। उच्च माध्यमिक शिक्षा राष्ट्रिय परीक्षा बोर्ड भयो र राष्ट्रिय परीक्षा बोर्ड जिल्लाबाट हुन्थ्यो, त्यो अहिले नगरपालिकामा आयो। त्यसको प्रक्रियाबाट हामी आएको छौँ, त्यसमा त अब कुनै शङ्का सन्देह रहेन। यतापट्टि बिएड IT चाहिँ हामीले पूर्वाञ्चल युनिभर्सिटीको भनौँ न सम्बन्धनबाट सञ्चालन गरिरहेका छौँ। अब एकाध विद्यालयहरूले त्यो फट्याङ गरिदिँदा हामीलाई पनि अप्ठ्यारो चाहिँ पर्छ,
त्यही त, तपाईँहरू जस्ता विद्यालयलाई निकै प्रश्न चिन्ह खडा भयो।
प्रश्न चिन्ह उठ्छ।
यसरी विद्यार्थीको भविष्यमाथि त खेलबाड गर्नु भएन नि त। यहाँहरू जस्ता शैक्षिक जगतका व्यक्तित्वहरूले त्यो विषयमा त गम्भीर बनिदिनु पर्यो। एउटा शिक्षालाई व्यापारको रूपमा मात्रै त हेर्नु भएन नि त।
यो एकदम सही कुरा, मेरो पनि भनाइ त्यही हो होइन। शिक्षालाई व्यापारको रूपमा मात्रै हेर्नु भएन होइन, यसलाई त जिम्मेवारीको रूपमा पनि लिनु पर्यो। र यसमा चाहिँ हामीले अघि पनि मैले भने अलिकति निगमन अनुगमनको कमी कमजोरीको फाइदा उठाए केही सङ्घ संस्थाले होइन। त्यो जब निगमन अनुगमन भएन त्यसो हुँदा चाहिँ जे गर्दा पनि हुँदो रहेछ भन्ने किसिमको जुन एउटा वातावरण भयो होला र त्यही किसिमको केही केही स्कुलहरूले गरे, नामसहित आइसक्यो होइन, पत्रिकामा पनि आइसक्यो।
आइसक्यो।
त्यो एकदम गैर जिम्मेवारी कुरा छ। र त्यसमा मैले चाहिँ सम्बन्धित सरहरूलाई र त्यहाँ फोन पनि गरेर यो कुरो के हो, यसले चाहिँ सबै चाहिँ एउटा धरानको एउटा चाहिँ शैक्षिक वातावरण नै बिगार्ने भयो होइन, यो कुरामा गम्भीर हुनुपर्छ। यदि नगरपालिकाको कमजोरी छ भने ठिक छ, नगरपालिका जाउँ, हामी पनि जाउँ, हामी सबै मिलेर जाउँ। यदि होइन नगरपालिकाको कमी कमजोरी छैन, कुनै विद्यालयको छ भने त्यो विद्यालय तुरन्त सच्याउनुहोस् र सचिनुपर्छ, नभए भोलि हामी यो शिक्षा क्षेत्रमा लाग्नेहरूले चाहिँ मुख देखाउन लायक हुँदैन भन्ने कुरो मैले गरिसकेको छु। 0+2 को अहिले सम्बन्धन दिँदैन, तर
दिँदैन। तर तपाईँको विद्यालयमा के छ अब?
हाम्रो चाहिँ कस्तो भने त्यो पुरानो 56 सालबाटै सम्बन्धन लिएर आएको हुनाले त्यसको चाहिँ कन्टिन्युटी त्यसलाई सुधार गर्न आवश्यक छ।
यो सुधार गर्न आवश्यक छ कि छैन? यो के अब
तर यसमा केही कानुनी कठिनाइहरू छ। यो चाहिँ हामीले
यो भोलि त यसले पनि प्रश्न चिन्ह तपाईँको एम्स एकाडेमीलाई पनि अप्ठ्यारोमा पार्छ फेरि। 0+2 को मान्यता हटाइसकेको छ सरकारले, होइन?
हो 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 हो
त्यो कुरा त तपाईँहरूले स्पष्ट रूपमा विद्यार्थी अभिभावकहरूसँग बसेर अथवा तपाईँहरू सञ्चालक टिमले त्यो विषयमा त गम्भीर बन्नु पऱ्यो नि त।
होइन, हामीले यो कुरा राखिसकेको छौँ। हाम्रो भनाइ के हो भने अब 0+2लाई सम्बोधन पाउँदैन, यसले तल्लो लेभलमा जोडिनुपर्छ अथवा तल्लो लेभलबाट फेरि सम्बोधन प्राप्त गरेर आउनुपर्छ। त्यसो भएको हुनाले कि त जोडिने वातावरण सरकारले एउटा नियम बनाइदियो न त यो कारणले योसँग जोडिन पाउने होइन, अथवा 0+2लाई तलबाट सम्बोधन दिँदै आउने।
अहिले जस्तो यो रूपमा तपाईँले चलाइराख्नु भएको छ नि, यसले गर्दाखेरि त्यहाँ पढ्ने विद्यार्थीहरूको भविष्य अन्यलग्रस्त त भोलि गएर हुन सक्ने सम्भावना त देखिन्छ है फेरि।
अहिले तत्काल त देखिँदैन, किनभने त्यो हामीले माथिल्लो निकायसँग गर्दा पनि तपाईँ सञ्चालनमा कुनै कम ऊ छैन, अप्ठ्यारो छैन होइन। त्यो तर तपाईँहरूले कसो गर्दा चाहिँ राम्रो हुन्छ भनेदेखि तलबाट जोडिएर आउँदा राम्रो हुन्छ भन्ने कुरा आएको छ। तर त्यो जोड्ने चाहिँ जुन एउटा उसको चाहिँ बनिसकेको छैन, त्यो बनिसकेपछि हामी अब जोडिने अथवा उसले एउटा अप्सन देला नि त, कि त 8 to 12 चलाउने हो कि 1 to 12 चलाउने हो कि 9 नर्सरी टु 12 चलाउने हो, त्यो एउटा त क्लियर कन्सेप्ट आउनु पऱ्यो नि त गभर्मेन्टको। जोडी मात्रै भनेर त कहाँ जोडिने, ब्याचलरसँग जोडिने कि होइन 10सँग जोडिने कि के हो त्यो?
तपाईँहरूलाई के गर्दा सजिलो हुन्छ?
त्यो त सरकारले हाम्रो भनाइ चाहिँ कस्तो हो भनेदेखि यसलाई त हाम्रो चाहिँ के भनाइ हो, हाम्रो भनाइ के हो भने यसलाई लेभल विद्यालयको लेभल दुईवटा बनाऊ होइन, एउटा आधारभूत बनाऊ 8सम्मको बनाऊ, एउटा माध्यमिक बनाऊ 9, 10, 11, 12 को बनाऊ।
अनि तपाईँहरूले तपाईँको विद्यालयलाई चाहिँ के गर्दा सजिलो हुन्छ?
त्यो भएर माध्यमिक लेभललाई एउटा छुट्टै ब्लक बनाऊ, त्यसो हुँदा हामीलाई 9देखिको सम्बोधन दिनुहोस्, 9 र 10 दिनुहोस्, हामी 9, 10, 11, 12 चलाउँछौँ, त्यो चाहिँ हुँदा हामीलाई सजिलो हुन्छ भन्ने कुरा हो। त्यो कन्सेप्ट गभर्मेन्टले ल्याउनु त त्यही नै ल्याएको छ, आधारभूत र माध्यमिक भनेको छ। तर माध्यमिक मात्रै चल्न पाउने कि नपाउने भन्ने कुरा चाहिँ निर्क्योल भइ नसकेको हुँदा त्यो अब जतिखेर निर्क्योल हुन्छ त्यस पछाडि त हामी त्यहाँ जानुपर्छ।
अब नयाँ भर्ना प्रक्रिया तपाईँहरूले सञ्चालन गरिरहँदाखेरि यहाँभित्रको विकृति, जस्तो बिचौलियाको भर्ना प्रक्रिया पनि बिचौलियाको बिगबिगी छ भन्ने कुरा आएको छ क्या अहिले नि। जस्तो नि तपाईँको विद्यालयमा चाहिँ मैले विद्यार्थी लगिदिएँ भने मलाई कमिसन दिने होइन, मिनिमम 5,000सम्म कमिसन दिने त्यस्तो बिचौलियाहरूको पनि चलखेल छ भन्ने कुरा छ। यसले त यो त कस्तो भयो भने एउटा व्यापारभन्दा पनि ठगी गर्ने काम पनि विद्यालयले गर्न थाले बिचौलिया मार्फत भन्ने कुराहरू पनि छ। भलै तपाईँको विद्यालयमा त नहोला, तर त्यस्तो गुनासोहरू छन्, के भन्नुहुन्छ?
यस्तो यो चाहिँ कस्तो छ भनेदेखि जेनरली यो
प्रतिस्पर्धा के आफै आफैमा प्रतिस्पर्धा।
प्राइभेट संस्था, प्राइभेट शैक्षिक संस्थालाई हेर्नु भने दुई किसिमको लगानीकर्ताहरू त्यहाँ भेटिन्छ। एउटा व्यापारिक ग्रुपले लगानी गरेको देखिन्छ, एउटा चाहिँ पढेको तर काम पाएन, स्वरोजगारको लागि पढेको मान्छेहरू मिलेर पढेको एउटा भनौँ न एजुकेटेड ग्रुपले खोलेको संस्था देखिन्छ।
झुन्डले
अब एजुकेसन जो एजुकेटेड पढेर जसले खोल्यो वास्तवमा उसलाई त पढ्दाको समस्या पनि थाहा थियो होइन, आफू विद्यार्थी हुँदाको समस्या पनि थाहा थियो र भोलि बेरोजगार हुँदाको समस्या पनि थाहा छ, त्यस भुक्तभोगी हो र उसले एक किसिमको शिक्षा प्रदान गर्दै आइरहेको थियो।
भुक्तभोगी आफै।
तर एउटा खाले चाहिँ शिक्षा यस्तो भयो कि व्यापारिक ग्रुपले खोलिदियो, उसलाई त खालि कसरी बढी चाहिँ फी लिएर बढी फी लिने वातावरण कसरी बनाउने, त्यसलाई बिल्डिङ ठुलो बिल्डिङ बनाएर हुन्छ या विद्यार्थीको चाहिँ रिजल्टलाई
नाफा मुनाफा लिने, कायापलट गरेर हुन्छ।
कायापलट गरेर चाहिँ तपाईँ पूर्वाञ्चल टपर होइन, तपाईँको 1 नम्बर प्रदेश टपर बनाएर भनेर हुन्छ कि कसरी हुन्छ, फी बढी झार्ने चाहिँ प्रयत्न हुँदाखेरि यो सबै विकृतिहरू फैलियो र अहिले तपाईँले भने जस्तो दलालको समेत प्रयोग भयो विद्यालयमा, त्यो भयो।
विद्यालयमा।
अब त्यसमा नहोस् भन्ने हो, किनभने हामी चाहिँ हामी जस्तो एउटा पढेर दुःखले पढेर होइन यसो रोजीरोटीको लागि गरेको संस्था हो। हामी त न त्यो दलाललाई पैसा दिनु सक्छौँ होइन, न त एडभर्टिजमेन्टमा करोडौँ करोड खर्च गर्न सक्छौँ, न करोडौँ करोडको बिल्डिङ बनाउन सक्छौँ।
त्यो विकृति छ, त्यो अन्त्य कसले गर्ने त्यसो भने?
त्यो विकृतिले गर्दा त्यसको लागि चाहिँ अब सम्बन्धित निकाय होइन, अहिले त नगरपालिकामा आएको छ नि त, नगरपालिकाले निगमन अनुगमन गर्नुपर्छ र योभन्दा उसले सक्दैन भने योभन्दा माथिल्लो तहमा उसले आफ्नो कुराहरू राख्नुपर्छ भन्ने हो।
अब अर्को विकृति नि, जस्तो भर्ना प्रक्रिया अहिले तत्काल चलिरहेको छ।
हजुर हजुर,
अब यहाँ प्रतिस्पर्धाको कारणले गर्दाखेरि एउटा विद्यालयले एउटा भर्नाको लागि एउटा निश्चित रेट तोकेको हुन्छ, तर अर्कोले त्योभन्दा 50%मा कम गरेर भर्ना लिइदिने 11मा चाहिँ, तर 12 कक्षा पुगिसकेपछि दोब्बर तेब्बर गरिदिएर शुल्क बढाएर चाहिँ लिइदिने। अनि किन 11मा चाहिँ थोरै, पहिला त हामी त यो सबै कलेजभन्दा अरू विद्यालयभन्दा चाहिँ कम भएर यहाँ आएको शुल्क कम भनेर कममा भर्ना गर्नुभयो, तर 12मा पुगिसकेपछि फेरि डबल त्रिबल ढाड सेकिने गर्नुभयो भन्ने त्यस्ता गुनासाहरू पनि छन् होइन। विद्यार्थी तान्नको लागि सुरुमा त्यसै 12मा चाहिँ असुल ओपर गर्ने अरे, त्यस्ता विकृति पनि छन् अरे छ।
त्यो विकृतिहरू हुनसक्छ, त्यस्ता विकृतिहरू हुनसक्छ।
अहिले भनौँ न खास गरी नगरपालिकाको राम्रो निगमन नभएर होला जसले पनि +2 चलाइदिने होइन।
ओहो,
एउटा सरकारको नीति पनि के आइदियो भनेदेखि
नियमनकारी निकाय एक्टिभ हुनु पर्यो।
एक्टिभ नभएर हो कि जस्तो पनि लाग्छ। र अर्को सरकारको निर्णय पनि के भयो भनेदेखि अहिले 12सम्म लाने भनेपछि हरेक विद्यालयले तपाईँको 10सम्मको विद्यालयले 11, 12 चलाउनु पर्ने पाउने भयो र चलाइ पनि रह्यो।
ओहो,
त्यसो हुँदाखेरि चाहिँ कस्तो भनेदेखि कसरी आफ्नो विद्यार्थीलाई होल्डमा राख्ने होइन, कसरी विद्यार्थी थुपार्ने, कसरी विद्यार्थी भर्ना गर्ने भन्ने किसिमको एउटा समस्या आएर त्यो समस्याको यो नजानिदो नहुने निराकरण चाहिँ फी घटेर लिइदिने अनि त्यसपछि 12मा चाहिँ असुल्ने एउटा चलन आयो।
ओहो,
र यसमा चाहिँ हाम्रो एम्स एकाडेमीले चाहिँ के गर्छ त भनेदेखि एसईईमा उसले जुन ग्रेड लिएर आयो, सपोज A+ लिएर आयो, ठिक छ, उसलाई A+ को हामी छुट दिन्छौँ 11मा, तर 12मा तिमीले A+ ल्यायो भने मात्रै यो ग्रेड पाउने हो, उसलाई हामी फी स्ट्रक्चरै देखाइदिन्छौँ होइन। ठिक छ, 11मा A+ ल्याउँछौ भने यही पायो, ए आयो भने तिम्रो कति बढेर जान्छ, बी आयो भने कति बढेर जान्छ, अथवा बी ल्याउने विद्यार्थीले सी आयो भने कति आउँछ, A+ आयो भने भोलि कति घटेर जान्छ भन्ने कुरा हामीले चाहिँ त्यसरी त्यसलाई भनौँ न क्याटेगोराइज गरेर
क्याटेगोराइज गर्नुहुन्छ भनेपछि घट्यो भने शुल्क के हुन्छ?
उसले त्यो त ग्रेडमा पाएको छुट हो नि त, ग्रेडमा पाएको छुट पाएको हुनाले उसको छुट पाउँदैन, तर उसले आफूले जुन एससीमा भन्दा बढी ग्रेड ल्यायो भने त्यो अझै बढी छुट पाउँछ।
होइन, ग्रेडमा पाएको छुट पाउँदैन, छुट पाउँछ। त्यो सुविधा चाहिँ छ एम्समा।
त्यो चाहिँ सुविधा हाम्रो चाहिँ छ,
दर्शक महानुभावहरू र विद्यार्थी अभिभावकलाई तपाईँले बोलेको, तपाईँले गरेका त्यो कुरा सुन्दै हुनुहुन्छ होइन। जस्तो विकृतिको कुरा गऱ्यौँ हामीले, अनलाइन शिक्षाको प्रभावकारिताको विषयमा कुरा गऱ्यौँ, तर एम्स एकेडेमी यो कुरामा एकदम शुद्ध छ भन्नु खोज्नु भयो तपाईँले।
शुद्ध छ। हाम्रो चाहिँ प्रक्रिया यो छ, हामी सुरुमै भर्ना प्रक्रियामै तपाईँले
बिचौलियाको बिगबिगीबाट एम्स एकेडेमी
छैन त्यो बिचौलालाई त हामी दिनै सक्दैनौँ, त्यो किसिमले विद्यार्थीहरूलाई हामीले किन वसुल उठाउन सकेन।
कति विद्यार्थी छ तपाईँकोमा अहिले?
हाम्रो यस्तो छ, 12मा 350जना विद्यार्थी छ, 11मा चाहिँ अहिले तत्काल भर्ना प्रक्रियामा भएकोले हामीले 200को हाराहारी विद्यार्थीहरू एडमिसन गर्न सक्छौँ।
अब अरू विद्यालय पनि छन् धरानमा होइन? अब कुराकानीको अन्तिम अन्तिम चरणमा हामी आउँदैछौँ।
हजुर
अरू विद्यालय पनि छन् धरानमा, च्याउसरी छन्। अब धरान त त्यसै पनि शैक्षिक हब हो होइन।
हजुर, हो।
शैक्षिक हबलाई अलिकति यसलाई कसरी लाने भन्ने कुरामा चाहिँ गम्भीरता सम्बन्धित निकाय सरकारवाला पक्षहरू नभएको भन्ने आरोपहरू पनि छन्। यो शैक्षिक हबको विषयमा धरानमा निजी क्षेत्रको तर्फबाट कसले के गर्नुपर्छ, तपाईँहरूले के गरिराख्नु भएको छ र सरकारीको तर्फबाट के गर्नुपर्छ? शैक्षिक हब वास्तवमा एउटा नारा मात्रै हो कि व्यावहारिकता पनि बनाउनको लागि चाहिँ?
यस्तो हुन्छ, यो जुन तपाईँले अघि जति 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 समस्याको कुराहरू भन्नुभयो होइन, फी निर्धारणको कुरामा अलमल होइन, यो बिचौलियाको यस्तो कुराहरू कुरा गर्नुभयो, यो चाहिँ एउटा पक्षबाट मात्रै समाधान गर्न सकिँदैन। हामी त कस्तो छ भनेदेखि हामी प्राइभेट संस्थाहरूको एउटा सङ्गठन छ हिसान भन्ने, 11, 11, 12को हेर्ने हिसान, त्यो अन्तर्गत हामी कसरी चाहिँ व्यवस्थापन गर्न सकिन्छ, कसरी व्यवस्थित गर्न सकिन्छ भन्नेतर्फ हामी आफ्नो ठाउँमा लागेको छौँ। तर पनि हाम्रो जे भने पनि हामीले त एउटा पेटको लागि गरेको व्यवसाय भनेर आफ्नो व्यवसाय फस्टाओस् भन्ने जसको पनि चाहना हुन्छ, त्यो चाहनाले गर्दाखेरि काहीँ कतै कमी कमजोरी होला।
हो।
यो कमी कमजोरीको नियमन अनुगमन त सरकारले गरिदिनु पर्यो नि त होइन। यो निगमन अनुगमन नहुँदाखेरि त त्यो फैलेर गएको न, यो विकृति आउनुको पछाडि त त्यो हो नि त, विकृति हट्नु पर्यो।
पहिला विकृति हट्नु पर्यो।
विकृति हट्नको लागि त सरकारी पक्ष र हामी प्राइभेट सेक्टरको अथवा सम्बन्धित पक्षहरू बिचमा छलफल हुनु पर्यो। अहिलेसम्म कहिले पनि नगरपालिकाले हामीलाई डाकेर त्यो समस्याको बारेमा छलफलै गरेको छैन नि त। छलफल गर्नु पर्यो नि त।
मौन छ स्थानीय सरकार पनि।
हो त।
अब अन्तिममा भनिदिनुहोस्, खास गरी च्याउसरी जस्ता शैक्षिक क्षेत्रका त्यस्ता विद्यालयहरू छन् होइन, शैक्षिक संस्थाहरू छन्।
हजुर हजुर हजुर।
अब एम्स एकाडेमीमा नै विद्यार्थीहरू चाहिँ किन शिक्षाको लागि, पढ्नको लागि चाहिँ त्यहाँ जाने? तपाईँको चाहिँ कलेजको विशेषताहरू के छ?
अब यसलाई एक शब्दमा भन्ने हो भने त होइन, एक शब्दमा भन्ने हो भने व्यावहारिक शिक्षा एउटा चाहिँ शैक्षिक वातावरण भएको ठाउँमा व्यावहारिक शिक्षा लिनको लागि एम्स एकाडेमीमा आउने हजुर, त्यो हो त्यसको त्यो भन्नु पर्यो।
व्यावहारिक भनेको के? होइन, शैक्षिक वातावरण के?
मैले एक शब्दमा भन्दा चाहिँ त्यसरी भन्ने हो। तर अब सही व्यावहारिक भनेको कुरा चाहिँ के हो भनेदेखि विषयहरू हामीले थ्योरिटिकल पढेको हुन्छ। हाम्रो त किनभने करिकुलमै त्यस्तो छ नि त, हामीले त घोक्ने हो नि त, होइन, घोक्ने हो नि त।
घोकन्दे विद्या।
तर अबको शिक्षा भनेको घोकेर मात्रै हुँदैन, त्यो घोक्नुको लागि उसलाई हामीले भन्नु पनि पऱ्यो नि त, यो घोकेको भोलि तँलाई लोकसेवामा काम दिन्छ अनि न उसले चाख लिएर घोक्ने हो, त्यो काम पनि लाग्नु पऱ्यो नि त। यो यो कुरो लोकसेवामा काम लाग्छ उसलाई देखाइदिनु पऱ्यो नि त, होइन। यो यो कुरा चाहिँ तिमीलाई भोलि घरमा काम लाग्छ, घरको यो ठाउँमा काम लाग्छ है, भोलि यो यो कुरा भोलि तिमी म्यानेजमेन्ट पढ्दैछौ, भोलि तिमी ब्याङ्कमा जाला, त्यो ब्याङ्कमा काम लाग्छ भनेर हामीले उसलाई देखाइदिन्छौँ। र जसले जति सक्दो हामीले उसलाई प्र्याक्टिकल गराउन सकिन्छ हामी प्र्याक्टिकल गर्छौँ। र अर्को कुरा के छ भनेदेखि हामीले विद्यार्थीहरूले चाहिँ त्यो जुन सिक्छ, ज्ञान लिन्छ, त्यो लिएको ज्ञानलाई पोख्न सक्नुपर्छ। त्यो हो, त्यो चाहिँ क्षमता विकास हुनुपर्छ, बोल्ने क्षमताको कुरा विकास हुनुपर्छ, रङ एन्ड राइट के हो त्यो छुट्याउने क्षमता हुनुपर्छ भनेर हामीले उनीहरूलाई एक्स्ट्रा करिकुलर मार्फत हामीले त्यस्तै मिडियामा काम गर्ने साथीहरू ल्याएर बेला बेलामा उहाँहरूलाई ट्रेनिङ दिन्छौँ र जहाँ जहाँ त्यस्तो कम्पिटिसन हुन्छ त्यो प्रत्येक कम्पिटिसनमा हामी भाग लिन्छौँ अतिरिक्त क्रियाकलापमा।
क्षमताको विकास, अतिरिक्त क्रियाकलाप अन्तर्गत।
त्यसो हुँदा चाहिँ त्यो व्यवहारिक हो हाम्रो अहिले भनाइ। अब वातावरणको कुरा त कस्तो भनेदेखि म्यानेजमेन्ट टिम दह्रो हुनु पर्यो। म्यानेजमेन्टले एउटा
त्यसरी अहिलेसम्म तपाईँको विद्यालय 2056 सालदेखि स्थापना भयो, त्यसपछि कानुनी मान्यताहरू प्राप्त हुँदै यहाँसम्म आयो।
हजुर
अब अहिलेसम्म त्यस्तो जनशक्ति कस्तो कस्तो जनशक्ति उत्पादन गरिसक्नुभयो? त्यहाँ पढेका विद्यार्थीहरू कुन कुन ठाउँमा छन्, कहाँ कहाँ स्वरोजगार भएर बसेका छन्, त्यो ओहदामा को को पुगेका छन्?
यस्तो छ, अब धेरै पुरानो विद्यार्थीहरूको बारेमा चाहिँ म प्रत्यक्ष चिन्दिनँ, तर मैले सुन्नमा आएको हाम्रा त्यहाँका विद्यार्थीहरू इन्जिनियर, एउटा सरकारी अफिसतिर इन्जिनियर भएको पश्चिमतिर र कतिपय चाहिँ डक्टर भएर बाहिर देशमा गएर काम गरिराख्नु भएको भन्ने पुरानो कुरा हो। जब म आएँ, म आएकै लगभग 10 वर्ष भयो। त्यस पछाडिको हेर्ने हो भने चाहिँ अहिले रिसेन्ट धरानमै +2हरू पढाउने 4 जना सरहरू हुनुहुन्छ, त्यहाँको प्रोडक्सन हो।
त्यहाँको प्रडक्सन भनेपछि त प्रतिस्पर्धा त ती बिचमा हुने रहेछ नि त फेरि, होइन?
हो ती बिचमा हाम्रै सरहरूले अर्को स्कुल खोलिसक्नुभयो, ती +2 हो
ती पढेर अब प्रतिस्पर्धा त्यहीँ नै भयो तपाईँहरूको, तानातान विद्यार्थी तानातान, होइन?
त्यहीँ भयो। हो, अब त्यो प्रोडक्सनको हिसाबमा मैले कुरा गरेको थियो होइन। अर्को कुरा त हाम्रो विद्यार्थीहरू यहाँ तल तिनकुनेमा इन्जिनियरिङ पढिराख्नु भएको छ, माथि हात्तीसारमा फ्रीसिपमा नाम निकालेर पढिराख्नु भएको छ र धरानको धेरै मिडिया हब्सहरूमा, मिडिया यस्तो पत्र पत्रिकामा, टिभीमा हाम्रो विद्यार्थीहरू भेटिन्छन्।
त्यहाँको उत्पादन हो।
हो, त्यहाँको उत्पादन खास गरी रेडियो धरानमा त 2 जना छ जस्तो लाग्छ मलाई होइन।
ए
यसरी थुप्रै मिडियाहरूमा हाम्रो सक्रिय हुनुहुन्छ हाम्रो विद्यार्थीहरू।
सक्रिय हुनुहुन्छ। अब हामी जाँदा जाँदै अन्त्यमा आम दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ एम्स एकेडेमी धरान 12 को प्रिन्सिपल मित्र तामाङको हैसियतले? तपाईँलाई जस्तो तपाईँहरू जस्ता संस्थागत विद्यालयलाई सञ्चालन गर्नका निम्ति चुनौतीहरू सहित बताइदिनु न।
यस्तो छ, सबै सम्पूर्ण अभिभावक, धराने समाज सबैलाई मैले के भन्नुपर्छ भनेदेखि हामी अहिले शैक्षिक क्षेत्रमा छौँ, शिक्षा प्रदान गर्ने एउटा पेसा भनौँ, यसलाई व्यवसाय भनौँ, त्यसमा लागेको छौँ र यसमा भएको विकृति विसङ्गतिलाई हटाएर यसलाई चाहिँ एउटा भनौँ न राम्रो क्षेत्र बनाउनुपर्छ र असल नागरिक उत्पादन गर्ने एउटा गौरवशाली यो चाहिँ एउटा क्षेत्र बन्नुपर्छ भन्ने हो हाम्रो। र त्यसमा चाहिँ तपाईँहरूले पनि हल्लामा नलागिकन होइन, विभिन्न हल्ला अहिले तपाईँले यो सुन्दै गर्दा धेरै समस्याहरू सुनिसक्नुभयो। यो समस्याहरू नभएको होइन, यो समस्याहरू हो, तर यो समस्या चाहिँ सबै मिलेर समाधान गर्नुपर्छ र यसमा तपाईँहरू पनि चनाखो हुनुपर्छ। साँच्चै कुन विद्यालयले चाहिँ एउटा नियममा काम गरिरहेछ, कुन विद्यालयले झुक्याएर काम गरिरहेछ, त्यो कुराहरू बुझिदिनुहोस्। 5,000 सस्तो पढाइदियो, 5 रुपियाँ सस्तो पढाइदियो भनेर त्यसमा नलोभिनुहोस्। म चाहिँ त्यही भन्छु, त्यो जब जब उसले
सस्तो भनेर नकुद्नुहोस्।
सस्तोमा कुद्ने होइन, किनभने त्यहाँ कमजोरी छ, उसले कुनै न कुनै कमजोरीको कारण नै उसले माल सस्तोमा बेच्दैछ, त हामी त त्यही नै हुन्छ नि, होइन?
हो।
त्यसो भएको हुनाले तर महँगो भन्दैमा त्यहाँ राम्रो हुन्छ भन्ने पनि छैन। कहाँ चाहिँ अलिकति एफोर्डेबल, मैले चाहेको जस्तो शिक्षा पाउन सक्छु, मैले सक्ने फीमा, त्यो कुरा बुझिदिएर तपाईँहरूले अलिकति नानीहरूलाई पढाउनुहोस्। अब त्यसमा आउनुहोस्, हामीसँग बुझ्नुहोस्, हाम्रोमा एडमिसन गर्नुहोस् भन्ने होइन, तर कम्तीमा आउनुहोस्, बुझ्नुहोस्, तपाईँको कुराहरू राख्नुहोस्, त्यसको एन्सर हामीले दिन सक्यो, तपाईँलाई चित्तबुद्ध दिन सकियो भने हाम्रोमा पढाउनुहोस्, चित्तबुद्ध दिन सकिएन भने त्यो तपाईँको खुसी रहन्छ। यसरी तपाईँहरूले चाहिँ यो पठन पाठनको क्षेत्रमा यो भविष्यको कुरा हो, होइन? यो भविष्यको कुरा हो, तपाईँको छोराछोरीको भविष्यको कुरा हो। तपाईँको भविष्य त जसरी गयो गयो, अब नानीको भविष्य त्यस्तो नहोस् भन्ने तपाईँ हामी सबैलाई चिन्ता हुन्छ र त्यो भविष्य बन्ने एउटा खुड्किलो हो यो। त्यसो भएको हुनाले यसमा सचेत हुनुपर्छ र सचेत हुनुहोस्, आउनुहोस्, छलफल गरौँ, होइन? तपाईँहरूको समस्या राख्नुहोस्, तपाईँको क्वेसनहरू राख्नुहोस्, हामीले चित्तबुद्ध एन्सर दिन सक्यो, चित्तबुद्ध व्यवहार गर्न सक्यो भने तपाईँहरू धरान 12 चतरा लाइन, चतरा बस स्ट्यान्डसँग ठ्याक्क जोडिएको छ।
कहाँनिर छ यहाँहरूको विद्यालयको ठेगाना? धरान 12 चतरा।
त्यसमा हाम्रो दुईपट्टि बिल्डिङ छ, एकातिर साइन्सको ब्लक छ, एकातिर मेन ब्लक छ। तपाईँहरू आउनु सक्नुहुन्छ, कन्ट्याक्ट गर्नु सक्नुहुन्छ। मैले गार्जेनहरूलाई, धरानलाई यही भने।
हस्, यहाँलाई महत्त्वपूर्ण समय अनि आफ्ना भनाइहरू शैक्षिक गतिविधिका विषयमा आफ्नो विचारहरू राखिदिनु भयो, यहाँलाई विशेष विशेष धन्यवाद छ।
तपाईँलाई पनि धन्यवाद र सम्पूर्ण यो टिमलाई धन्यवाद। यो औजार टिभी भनौँ, औजार पत्रिका भनौँ, यसको सबै म्यानेजिङ टिमलाई धन्यवाद र यो सुनिराख्नुहुने सम्पूर्ण विद्यार्थी, अभिभावक र सरोकारवाला सबै महानुभावहरूलाई धन्यवाद। नमस्कार।
हस्, उहाँ हुनुहुन्थ्यो एम्स एकेडेमी धरानका प्रिन्सिपल मित्र तामाङ, हामीसँग कुराकानी गर्नुहुँदै। अब भने औजार टिभीको यो विशेष कुराकानीबाट म कार्यक्रम प्रस्तोता सहित कार्यक्रम संयोजक केदार बस्नेत र कार्यक्रम सम्पादन र क्यामेराम्यानमा सहयोग गर्नुहुने दीपक लिम्बूलाई पनि विशेष विशेष धन्यवाद दिँदै म पनि बिदा हुने अनुमति चाहन्छु। हवस् त, नमस्कार।